ए तपाईँ हिजो बेलुका जुन 12 जिल्ला सबै घरमा गएर इन्टरभ्यू लिनुभएको थियो नि बुवा आमासँग, हो उहाँको छोरी बोले हो म।
हजुर हजुर। ए हजुर
अनि अब त्यो व्यक्तिगत कुराहरू सोध्नु भएछ होइन,
हजुर हजुर।
अब त्यो व्यक्तिगत कुराहरू चाहिँ नछापिदिनु, सुन्नु न, व्यक्तिगत कुराहरू चाहिँ नछापिदिनु होला, हाम्रो पारिवारिक अब यस्तो आँच आउन सक्छ होइन।
तपाईँ कुन चाहिँ छोरी? कुन चाहिँ छोरी? तपाईँ कुन छोरी बोल्नु भएको?
म माइली छोरी हो उहाँको।
ए काठमाडौँमा कतिजना छोरीहरू हुनुहुन्छ तपाईँहरू?
त्यो पारिवारिक कुरा प्लिज अलि छोडिदिनुहोस् होइन।
अँ
अब तपाईँले जुन इन्टरभ्यू लिनुभएछ, मेरो बुवा आमा सोझो मान्छे, व्यक्तिगत कुराहरूले गर्दाखेरि हामीले धेरै झमेला झेलिराखेका छौँ हेर्नुहोस्।
हजुर
अब अरू बाँकी झमेला नहोस्, अब पत्रकारको तपाईँहरूको पनि केही धर्म हुन्छ होइन, त्यो कुराहरू चाहिँ प्लिज नछापिदिनुहोस् है।
हजुर। अनि अघि पनि एकजनाले कल गर्नुभएको थियो, म उहाँको छोरी भन्दै, तपाईँ पनि छोरी भन्नुहुन्छ। कतिजना छोरी हुनुहुन्छ काठमाडौँमा?
त्योसँग तपाईँलाई व्यक्तिगत बारेमा के उ भएर चासो भएर मेरो भन्ने कुरा के हो भने, हाम्रो पनि व्यक्तिगत केही कुराहरू हुन्छन्। अब हाम्रो फ्यामिली छ, बिहे भएको छ, हाम्रो घर परिवार छ होइन।
हजुर
यस्तो कुरामा चाहिँ अब कति टेन्सन झेलिरहेका छौँ हामीले। अब बाँकी टेन्सन चाहिँ अझै अब बुवा आमाको इन्टरभ्यू लिएर त्यस्तो गर्नुभएछ, सोझो मान्छे उहाँले अब के के भन्नुभयो होइन। अब व्यक्तिगत कुराहरू चाहिँ बाहिर नआओस्, अब त्यही भन्नु खोजेँ मैले। सुन्नुहोस् न, नछापिदिनुहोस् है प्लिज।
हजुर।
हेलो,
हेलो, म बाटोमा छु सिस्टर, होइन, अन the वेमा। म तपाईँलाई पछि कल गर्छु है।
होइन होइन, सुन्नुहोस्, अब होइन भने त अब यो मानहानीको मुद्दाहरूको बारेमा हामीलाई पनि थाहा छ। हेर्नुहोस्, म तपाईँलाई राम्रोसँग भनिरहेको छु, व्यक्तिगत कुराहरू चाहिँ बाहिर नआओस्।
ए अँ
यदि
तपाईँले मलाई धम्की दिनुभएको?
पत्रकारहरूको कामै यही हो, तपाईँले मलाई धम्की दिनुभएको, हाम्रो पनि त केही अधिकार होला नि त होइन। हामी चाहिँ कानुनी उपचार खोज्ने हाम्रो बाटो छैन।
ए होइन होइन होइन,
तपाईँले हाम्रो व्यक्तिगत कुराहरू फ्ल्यास गर्नु खोज्नुभयो भने
त्यही त होइन, कानुनी प्रोसेसमा जानु नजानु त्यो मैले भन्ने कुरो होइन र पत्रकारलाई पनि कुनै पनि कुराहरू यो अपलोड गर्नु यो अपलोड नगर्नु भन्ने पनि तपाईँको पनि कुरा होइन होइन, त्यो भनेको सेकेन्डरी कुरा हो।
अधिकार लिनुहोस् न, तपाईँ मिडियामा ल्याउनु पाइएन नि त, पाइन्छ।
अहिले तपाईँको साउन्ड मैले राम्रोसँग क्लियरली बुझेको छुइनँ, म बाटोमा छु, म तपाईँलाई पछि गएर कल गर्छु है।
ल यही हो मेरो कुरा। व्यक्तिगत कुराहरूले चाहिँ हाम्रो परिवार भत्किने काम चाहिँ नगरिदिनुहोस् प्लिज। हामी बिहे भएको छोरीहरू छौँ, व्यक्तिगत कुराहरू बाहिर आएर त्यस्तो नहोस्, त्यही भन्नु खोजेँ अब मैले। होइन भने कानुनी उपचारको बाटो सबैलाई थाहा छँदैछ। हेर्नुहोस्, म पनि एउटा प्रोफेसनल मान्छे हुँ, बुझिराख्नुहोस् है।
ए के को प्रोफेसनल तपाईँ चाहिँ? ल मैले बाटो रोकाएँ गाडी, ल भन्नुहोस् त।
ल ल, त्यो व्यक्तिगत कुरामा नजानुहोस्, तपाईँसँग मेरो केही दुश्मनी होइन, मेरो मित्रता पनि होइन, व्यक्तिगत कुरामा नजानुहोस्। अब त्यो बहिनीको कुरा लिएर बा आमालाई बाहिर मिडियामा ल्याएर हामी बिहे भएको छोरीहरू छौँ, यसले गर्दाखेरि चाहिँ परिवारहरूमा चाहिँ आँच नआओस्।
तपाईँ बिहे गरेर गइसकेको मान्छेलाई बुवा आमाको कुराले के आँच आउँछ र?
हो, बाबुआमाको छोरी हो नि त हामी। तपाईँहरूको जस्तो त्यो अब के छ तपाईँहरूको कल्चर होइन, मलाई थाहा छैन। हामी त बिहे गरेर गए पनि बा आमासँग सम्बन्ध तोडिने कुरा होइन नि त, बा आमासँग बिहे गरेर
होइन, बाबुआमासँग सम्बन्ध त तोडिने कुरा हुँदैन। तपाईँको बारेमा उहाँहरूले नराम्रो भनेर तपाईँहरूले उहाँहरूलाई चाहिँ नराम्रो भन्न लगाउने इन्भाइरोमेन्ट बनाउनु भएको छ र तपाईँहरूलाई गाह्रो हुनलाई?
होइन होइन होइन, तपाईँले मलाई तपाईँले त गएर पहिला म सावित्रीको साथी हुँ, सावित्रीले पठाएर आएको हुँ भनेर
हो, त्यस्तो साथी साथी केही भनेको छैन। तपाईँले यो कुरा एकदमै गलत बोल्दै हुनुहुन्छ। यो विषय मैले पनि अघि पनि एकजनासँग, अघि कतिजना तपाईँहरू काठमाडौँ हुनुहुन्छ त्यो मलाई थाहा छैन। अघि पनि म छोरी हो भन्दै, अघि छोरी हो भन्दै कल गरिराख्नु भएको थियो होइन।
तपाईँलाई आवश्यक पनि छैन, आवश्यक पनि छैन तपाईँले।
त्यो बेलामा पनि मैले भनिसकिसकेको छु, मैले यो जुन कुरा तपाईँले बोलिराख्नु भएको छ यो कुरा मैले त्यहाँ गरेको छैन। इफ तपाईँलाई त्यस्तो गरे जस्तो लाग्छ भने आउनुहोस्, मैले अघि नै भनिसकेको छु, मिडिया लिएर आउनुहोस्, मिडियाकै अगाडि त्यही बाबुआमासँगै सोधौँ मैले त्यो कुरा बोलेको छ कि छैन। तर यो अनावश्यक कुरा गरेर चाहिँ मलाई त्यो खालको कुरा नगरे हुन्छ है।
ल ल ल, व्यक्तिगत कुराहरू चाहिँ मिडियामा पनि नल्याइदिनुहोस् है, हाम्रो पनि घर परिवार छ, यही हो मेरो कुरा, प्लिज।
ल
हेलो, हजुर, तपाईँ मैले कुरा गर्न भन्ने नि तपाईँहरूलाई।
हेलो, ए हजुर भन्नुहोस् त।
ए तपाईँले सावित्री दिदीको घरमा जानुभएको थियो नि इन्टरभ्यूको लागि?
हो हो।
ए अनि दिदीले मलाई फोन गरेर भनिरहनु भएको थियो कि यस्तो तपाईँ एउटा महिला भएर होइन, महिलामाथि तपाईँ एउटा महिला अधिकारको घरमा गएर यस्तो नचाहिने कुराहरू गर्नुभएको छ भने दिदीले भनिरहनु भएको थियो कि।
के नचाहिँदो कुरा चाहिँ के गरेँ त मैले?
अनि दिदी के अरे तपाईँले दिदीको घरमा जानुभएको थियो, दिदीले तपाईँ एउटा महिला भएर अनि महिलाको सम्मान गर्नु परेन?
होइन, मैले अपमान चाहिँ केमा गरेँ त सर?
अनि तपाईँ के अब एउटा त सावित्री दिदी एउटा महिला अधिकारकर्मी, एउटा राम्रो मान्छे, महिला अधिकारको लागि लडिरहनु भएको छ, अनि तपाईँ उसको घरमा गएर यस्तो नचाहिने कुराहरू, हरेक मान्छेको प्राइभेसी हुनुपर्छ नि फेरि तपाईँले त।
होइन, के नचाहिँदो कुरा चाहिँ मैले के गरेँ त्यो भन्नुहोस् न पहिला तपाईँ। मैले नचाहिँदो कुरा के गरेँ?
अनि अनि दिदीले मलाई फोन गर्नुभएको थियो अरे, यो महिला पत्रकार मेरो घरमा आएर इन्टरभ्यू लिँदाखेरि नि कस्तो कस्तो गाली साली कस्तो कस्तो नचाहिने कुराहरू चाहिँ इन्टरभ्यूमा भन्नुभएको थियो होइन।
मैले गाली गर्न मिल्छ? म पत्रकार भएर कसैलाई गाली गर्न मिल्छ सर? तपाईँ कसरी कुरा गरिराख्नु भएको छ?
होइन त तपाईँ गाली गर्नुभयो
पत्रकार भएर कसैलाई गाली गर्न मिल्छ?
अनि तपाईँले अब क्वेसन सोध्नु भनेको त हरेक मान्छेको प्राइभेसी हुन्छ नि।
कोही हो, अनि क्वेसन सोध्न त तपाईँको ठुल्ठुलो रेखा थापाको घरमा पुगिन्छ, मदन कृष्णको घरमा पुगिन्छ, दिपाश्रीको घरमा पुगिन्छ, उनीहरूको कुनै पनि कल आउँदैन। तपाईँहरूको चाहिँ त्यो साबित्रीसुबेदीकोमा घरमा पुग्दाखेरि किन यति धेरै कल भनेको?
होइन होइन, तपाईँ एउटा पत्रकार हुनुहुन्छ, म पनि अहिले मिडिया सेक्टरमै काम गर्ने मान्छे होइन, तर गएर होइन एउटा सामान्य मान्छे यस्तो।
कुन मिडियामा काम गर्नुहुन्छ तपाईँ?
अहिले म सर्लाही मिडिया,
सरलाई मिडियामा काम गर्नुहुन्छ?
हजुर हजुर, रेडियोमा लाग्नु मैले
अनि मिडियामा काम गर्ने मान्छे तपाईँको नाम के हो?
राधेश्याम कुशवाहा।
अनि तपाईँ मिडियामा काम गर्ने मान्छे अनि कुनै पनि पब्लिक फिगर, साबित्रीसुबेदि भनेको पब्लिक फिगर हो। साबित्री सुवेदीले राम्रो काम गरेको छ, मैले नराम्रो गरेको छ भनेकै छैन। अनि उसले राम्रो काम गरेको छ, ऊ पब्लिक फिगर हो, उसको घरमा गएर क्वेसन गर्दाखेरि तपाईँलाई किन यति धेरै आपत्ति?
आपत्ति होइन, तपाईँ सुन्नुहुन्छ। अब तपाईँको नाम के अरे?
मेरो गंगा हो।
ए अनि होइन गङ्गाजी, के भयो भने तपाईँले साबित्री दिदी मैले उहाँलाई सपोर्ट गर्छु होइन, त्यसो होइन उहाँ एउटा राम्रो मान्छे हुनुहुन्छ, महिला अधिकारको लागि लडिरहनु भएछ।
हामीले पनि सपोर्ट गरेको छ, उहाँको कति भिडियोहरू हामीले हालेको छ, हेर्नुहोस् अगाडि उसको इन्टरभ्यू जय नारीको त्यो नारा लगाउने बित्तिकैको इन्टरभ्यू मैले लगाएको छु त्यहाँ, हेर्नुहोस् तपाईँ पल्टाएर मेरो युट्युब।
अनि तपाईँले अहिले दिदीले भनिरहनु भएको छ तपाईँ अनलाइन टिभीमा अहिले काम गरिरहनु भयो होइन,
हो, अनलाइन टिभी मेरो एफएममा पनि मैले काम गरेँ हो, अनलाइन टिभीमा पनि काम गर्छु, सबै थोकमा हो।
अहिले तपाईँ कहाँ विशेष गरेर कुन ठाउँमा काम गरिरहनु भएको छ?
म काठमाडौँमा।
ए अनि दिदीले अब त दिदीले मलाई फोन गरेर भाइ हेर न मेरो घरमा गएर त्यो पत्रकारले त कहीँ कहीँ कस्तो कस्तो कुरा गर्नु, दिदी त एकदमै अपसेट हुनुहुन्थ्यो। मैले भने ल म उहाँसँग कुरा गर्छु के भयो। एकदम तपाईँ यदि राम्रोसँग इन्टरभ्यू लिनुभएको भए त दिदी त यस्तो दुःखमा के
होइन, उसलाई मैले के क्वेसन गरेँ के गरिनँ नै थाहा छैन। र अर्को कुरा तपाईँ पत्रकार हो भने राम्रोसँग तपाईँलाई पनि नलेज हुनुपर्छ। पत्रकारले कसैलाई कसैको विरुद्धमा अथवा कसैलाई नराम्रो भन्नै मिल्दैन र त्यसरी क्वेसन गर्नै मिल्दैन। हामीले गरेको क्वेसनमा उहाँहरूले जे एन्सर दिनुहुन्छ हामीले त्यही राख्ने हो, हो कि होइन? तपाईँ पत्रकार भएर कसैलाई खेदो खनेर कसैको बारेमा नराम्रो भन्दै तपाईँ क्वेसन गर्नुहुन्छ?
त्यही त्यो कुरा हो।
हो हो।
त्यसैले तपाईँसँग मैले इज्जतले कुरा गरेको होइन, तर दिदीले जस्तो त्यस्तो कुरा गरिरहनु भएको छ कि भएन भाइ मेरो घरमा गएर त कस्तो कस्तो कुराहरू गरिरहनु भएको छ त।
अब उहाँ के कारणले गर्दाखेरि उहाँको घरमा जाने बित्तिकै उहाँ के कारणले गर्दा त्यति धेरै आत्तिनु भयो, के कारणले गर्दा त्यो हुनुभयो, त्यो चाहिँ मलाई थाहा भएन होइन। मैले चाहिँ एउटा पब्लिक फिगर हो, पब्लिक फिगरको घरमा हामी मदन कृष्णको घरमा पनि पुगेका छौँ, दिवाश्री जो को कोहीमाको पनि पुगिन्छ र त्यही अनुसारले नै उहाँ पनि पुगेर मैले बुवा आमासँग क्वेसन गरे हो।
हजुर।
तर मैले उहाँलाई गाली बेइज्जती गर्ने, उहाँको बारेमा नराम्रो भन्ने त्यो अधिकारै छैन नि।
अनि सुन्नु सुन्नु गङ्गाजी सुन्नु, तपाईँले कस्तो अनि त्यो साबित्री दिदीले चाहिँ आफ्नो चाहिँ उसलाई पति आफ्नो कुनै तपाईँले कुनै सोधेको यस्तो प्रश्न हुनसक्छ नि, दिदीले त्यो उसलाई त अलिक दुःख लागेको हुनसक्छ नि, तपाईँले थाहा हुनुपर्छ नि मैले कस्तो कुरा गर्दा नि होइन।
के को?
दिदीको घरमा तपाईँ जानुभएको थियो होइन, त दिदीको घरमा तपाईँले एक्कासी नर्मल कुरा गर्दा नि दिदी त आत्नुहुन्न नि, तपाईँले कुनै यस्तो खाले प्रश्न सोध्नुहुन्छ नि। अहिले रवि लामिछानेसँग कुरा भएन होइन, दिदी कुरा काटिएको थिएन, रवि लामिछानेसँग फेसबुकमा यस्तो भाइरल भएको थिएन एउटा पोस्टहरू, समाजसेवीसँग उसको जोडेर विभिन्न कुराहरू गरिरहेको थियो नि मान्छेहरू। त्यो कुरासँग तपाईँले रिलेटेड कुनै प्रश्न सोध्नु भयो होला, त्यसैले दिदी रिसाउनु भयो होला क्या?
ए होइन, त्यो क्वेसन मैले के गरेको छु भन्ने कुरै उहाँलाई थाहा छैन। अब उहाँ किन रिसाउनु भयो उहाँको बाबालाई भेट्ने बित्तिकै भन्ने कुरा त्यो चाहिँ उहाँलाई नै सोध्नुहोस् होइन। अब मैले के अरे गएर क्वेसन गर्ने बित्तिकै यति धेरै किन उहाँलाई चाहिँ चिन्ता भयो, तपाईँहरूलाई किन चिन्ता भयो, त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
मैले नर्मल्ली गएर जसरी पत्रकारहरू अरू के अरे आर्टिस्टहरूकोमा, अरू सेलिब्रेटीहरूकोमा, अरू चाहिँ पब्लिक फिगरकोमा जसरी गएर क्वेसन गर्छन् त्यसरी नै मैले क्वेसन गरे हो। त्यसमा तपाईँहरूको यति धेरै किन आपत्ति छ त्यो चाहिँ मलाई थाहा भएन है सर।
होइन होइन गङ्गाजी सुन्नु तपाईँ के अरे अब दिदीसँग कुनै तपाईँले अब एउटा नर्मल कुरा गर्नु भयो भने दिदीले मलाई फोन गरेर भाइ यस्तो हेर न पत्रकार मेरो घरमा गएर कस्तो म एउटा समाजको लागि लडिरहने मान्छे, आफ्नो स्वार्थ होइन आफ्नो सबै थोक त्यागेर म एउटा समाज र महिला हिंसाको लागि यति लडिरहेको मान्छे, तर आफ्नो त्यही मिडियाहरूले मेरो कस्तो कस्तो कुराहरू गरिरहेको छ, कति दुःख लाग्छ मलाई। मैले ल तपाईँ नम्बर दिनु, म उहाँसँग कुरा गर्छु कि।
ए ए ए
तपाईँले त एउटा महिला भएर होइन, तपाईँ महिला भएर त अब तपाईँलाई थाहै छ कि नेपाल 17 जिल्लामा कतिवटा बलात्कार घटनाहरू भएका छन्, त्यसको लागि दिदीलाई हामीले कति सपोर्ट गरिरहेछौँ। हामीले आफ्नो आफ्नो सबै थोक जब सब छाडेन होइन, उहाँको सपोर्ट गरिरहेछौँ, आफ्नो आफ्नो खल्तीबाट पैसा गरेर उहाँले सपोर्ट गरिरहेछ होइन। तब तपाईँ एउटा महिला मान्छे होइन, महिला थाहा थिएन पहिला कि तपाईँ महिला हुनुहुन्छ, तर तपाईँ महिला हुन मलाई यति खुसी लाग्यो कि महिला, अनि तपाईँ महिला मान्छे भएर तपाईँले त सपोर्ट गर्नुपर्छ कि साबित्री दिदीलाई कि उहाँ एउटा तपाईँ पनि महिला हुनुहुन्छ, तपाईँले पनि तपाईँको हस्बेन्ड या तपाईँको अरूबाट शोषित हुन सक्नुहुन्छ या तपाईँ हुनुहुन्न भने अर्को हुनुहुन्छ होइन, त्यसलाई सपोर्ट गर्नुपर्छ।
हो स्योर, त्यसकोमा त त्यसमा जहिले पनि हाम्रो फुल सपोर्ट रहन्छ नि। राम्रो काम गर्नेलाई किन र हामीले महिला मात्रै होइन पुरुषले पनि राम्रो काम गर भने सपोर्ट गर्ने हो होइन। र त्यहाँ गएर क्वेसन गर्दैमा त्यहाँनिर के क्वेसन गरौँ कसो क्वेसन गरौँ भनेर त्यति धेरै आत्तिनु पर्ने त्यस्तो चाहिँ केही पनि छैन। अब तपाईँहरू किन आत्तिनु भएको छ त्यो चाहिँ मलाई थाहा भएन।
होइन गङ्गाजी, के भयो तपाईँले त्यो त फेसबुक चलाउँदै हुनुहुन्थ्यो त्यो बेला रवि लामिछानेसँग होइन, उहाँको कुरा कस्तो कस्तो थियो, कस्तो कस्तो के अरे कमेन्टहरू आएको थियो उहाँको स्टेटसमा होइन, त्यो एकदम गाली दिएको थियो बिचमा, त्यो स्टेटस मैले भिडियो तपाईँले त पक्कै हेर्नुभयो होला होइन?
खोइ मलाई हेर्ने फुर्सद छैन, मैले त्यो सबै कुराहरू हेरिनँ।
ए अनि ठिकै छ। अब के म तपाईँलाई भन्ने, अब दिदी त दुःख दिदीलाई लागिरहेको थियो एउटा, अब मलाई पनि दुःख लाग्छ होइन।
हिटर अन गर्नु सर, चिसो भयो। हजुर हजुर।
अनि अब ठिकै छ, अब खै अब के भन्ने म तपाईँलाई, अब ठिकै छ। अब राम्रोसँग तपाईँसँग चिनजान भयो होइन, तपाईँको म कन्ट्याक्टमै रहन्छु होइन।
ए हुन्छ हुन्छ हुन्छ, एकदम स्योर, कन्ट्याक्टमा रहनुहोस् न, किन हामी एउटै फिल्डको रहेछौँ।
अब अनि तपाईँको के अरे हो, अनि तपाईँसँग किनभने म अहिले तपाईँले कति वर्षदेखि यो सेक्टरमा काम गरिरहनु भएको
मैले काम गरेको 5-6 वर्ष भइसकिसक्यो। मैले क्लासिक एफएममै 2 वर्ष काम गरेँ हो।
ए अनि तपाईँको अहिले एज कति होला करिब करिब?
ए किन र एज किन चाहियो र तपाईँलाई?
होइन होइन, म सिनियर कि जुनियर सोध्न जान्न खोजेँ कि।
ए ए ए होइन, जे भने पनि हुन्छ, हामी प्रोफेसनल काम गर्ने मान्छे हो। सर मिस भन्दाखेरि सबैभन्दा बेस्ट रिलेसन हो त्यो, एज सोधिराख्नुपर्ने आवश्यकै छैन।
हो हुन्छ हुन्छ।
ए ल
होइन मेरो अहिले 24 छ होइन, मैले तपाईँ मभन्दा सिनियर हुनुहुन्छ कि सँगै मिल्ने खालको कि जुन कस्तो हुन्छ नि त्यो बेला अलि अब थाहा हुन्छ नि, कुरा गर्नमा अलि हुन्छ क्या, अनि सिनियर हुँदा।
अँ अँ ए ए अँ प्रोफेसनल तरिकाले नै सम्बोधन गर्नु न।
ए ल ल ल हुन्छ है, तपाईँको म नम्बर सेभ गरिलिन्छु ल।
ल हुन्छ।
तर अलि म होइन, तर अलि दिदी त राम्रो भन्छ नि, प्लिज तपाईँ महिला भएर पनि सपोर्ट गर्नु।
ए हुन्छ हुन्छ।
म एउटा महिला हिंसाको लागि म पनि खटेको मान्छे।
होइन त्यो त हामीले राम्रो काम गर्नेलाई सधैँभरि सपोर्टै गर्ने हो, सपोर्टै रहन्छ। सावित्रीको सुरुमा त्यो पेटीकोट आन्दोलन गरिसकेपछिको इन्टरभ्यू पनि मैले नै लगाएको हो, त्यो तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ होइन। हामी जहिले पनि के अरे राम्रो काम गर्नेलाई सपोर्ट गर्ने मान्छे हो, त्यसमा कुनै उ गर्नुपर्ने कुरै छैन।
हजुर ठिकै छ। म पनि एउटा म मेरो घर चाहिन्छ म पनि एउटा सामाजिक संस्था त्यो महिला हिंसासम्बन्धी काम गर्नेको संस्था दिदीकै सपोर्टमा खोल्न गइरहेको छु होइन। त्यसैले तपाईँको साथ र सपोर्ट हामीलाई थाहा पनि पर्छ होइन, त्यो तपाईँको म रहन चाहन्छु है।
अँ ए
अब कामको अनुसार तपाईँभन्दा केही सल्लाहहरू मैले पाउने अथवा
ए ए
ठिकै छ। मेरो नाम त तपाईँले थाहा हो, राजेश नाम, मेरो कुशवाहा, मेरो घर चाहिँ सर्लाही जिल्ला होइन, म तराईको भाषी होइन,
अँ अँ हजुर हजुर।
हुन्छ, तर आफूलाई म नेपाली खान्छु।
ए ल हुन्छ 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 सर, म एकछिन यहाँ बिजी छु है अहिले। ल ल ल ल।
ल ल ल ल, बाई।
हेलो
हेलो,
हजुर,
ए तपाईँले भिडियो अपलोड गर्नुभयो त बहिनी?
कुन
हाम्रो सावित्रीजीको,
चाहिँ सावित्रीजीको?
सावित्रीसुबेदीको आमा बुबाको भिडियो अपलोड गर्नुभयो छैन है?
ए छैन गरेको।
ए छैन।
हजुर किन?
ए तपाईँलाई सुन्नुहोस् न, यहाँ नगर्नुहोस् पनि है बहिनी, हामीले किनभने तपाईँको विरुद्धमा यहाँ सावित्री बहिनीले म यहाँ टेटुमा गएर उजुरी पनि गर्नुभएको छ होइन। त्यो गर्नको लागि त्यही भएर तपाईँले त्यो नगर्नुहोस् है बहिनी, त्यो अपलोड चाहिँ नगर्नुहोस् है।
के को उजुरी गर्न गएको भने?
सायद मानहानि सम्बन्धी चरित्र हत्या सम्बन्धी होला होइन, तपाईँले धेरै फलो गर्नुभयो अरे उहाँलाई, त्यो भएको कारणले चाहिँ उसले तपाईँलाई मूल्य गराएको छ अरे 1200 कति पो भन्दै थिइन् उनले उजुरी नम्बर पनि होइन।
अँ अँ
त्यो भएको कारणले चाहिँ तपाईँले नगर्नुहोस् है बहिनी।
अँ अँ अँ
म यो एउटा सामाजिक रूपमा साथी अनि समाज त्यो कल्पना बहिनीको पनि तपाईँले 4वटा 5वटा विवाह भनेर के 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 भनेर त गरेको छ, उसलाई पनि तपाईँले उजुरी हालेको रहेछ है फेरि।
ए ए ए कस्तो चारवटा पाँचवटा विवाह भनेको? कसले पाँचवटा विवाह गर्यो भनेर?
अनि तिनवटाको 4वटा कि विवाह गर्नुभयो भनेर तपाईँले कुरा गर्नुभएको रहेछ नि त, 4वटा 5वटा विवाह त्यो कल्पना बहिनीको कल्पना बस्नेत भन्नेलाई गर्नु भएको छ अरे, एक्ज्याक्टली मलाई थाहा छैन है फेरि उहाँले।
कहाँ कहाँ गरेको छ र त्यो देखाउनु पऱ्यो नि त प्रुफ।
अनि 1200 कतिमा उजुरी गर्नु भएको छ है बहिनी।
ए ल ल ए ल ठिक छ ठिक छ।
आज हजुरले अपलोड चाहिँ नगरेको है, तपाईँलाई एकदम प्रब्लम हुन्छ है यो विषयले है।
ए ल ल ठिक छ, म हेर्छु ल।
हेलो। अनि त्यही भएर बहिनी होइन, अब हामीले चाहिँ हाम्रो मिडियामा अब दुवैजना बुवा मम्मीले डिप्रेसनको औषधि खाने भएको कारणले तपाईँले खोतला त्यसरी नगर्नु। यति गऱ्यो भने सावित्राले सुसाइड गर्यो भने तपाईँ जिम्मा हुनुहुन्छ, किनभने उसको अनुमति बिना म हाम्रो परिवारको हाम्रो के चाहिँ हुनुहुन्छ, आफ्नो पर्सनल लाइफ कसरी जिन्छ बहिनी हेर्नुहोस् है। तपाईँ पनि एउटा सोसल वर्कर हो, ऊ पनि एउटा सोसल वर्कर हो होइन। म रातभरि बहिनी रोइरहेछ यहाँ, एकदम टेन्सन भइरहेछ। भोलि सावित्राले तलमाथि गऱ्यो भनेदेखि हामी छौँ, तपाईँको सपोर्ट प्रमाण फेरि हामी छौँ है। उसले तपाईँ एकदम लागि पर्नु भएको छ बहिनी, त्यो भएर तपाईँ बिल्कुलै किन तपाईँ नारी हो हेर्नुहोस्, त्यहाँ सुन्नु,
त्यस्तो पर्ने होइन
केही छैन।
मेरो कुरो सुन्नुहोस्, तपाईँ पनि नारी हो, पनि नारी होस् क्या।
उहाँ पर्सनल लाइफै गर्नुपर्ने के छ र भन्नुहोस् न।
तपाईँलाई साबित यहाँ सुन्नुहोस्, तपाईँले खेरो खोल्नुहुन्छ भने ठुला ठुला मान्छे गएर खेरो खोल्नुहोस्। ऊ साबित्री सुवेदी भन्दा पनि समाजमा गल्ती गर्ने धेरै मान्छे छन्, त्योभन्दा ठुला मान्छे छन्।
होइन, यस्तो मैले खोल्नु पर्ने के छ भन्नुहोस् न।
तपाईँ भण्डाफोर नै गर्न चाहनुहुन्छ, तपाईँ साँच्ची नै न्याय दिलाउनु चाहनुहुन्छ, तपाईँ साँच्चै अधिकार कर्मी हो, ठुला ठुला मान्छे गर्न जानुहोस् है। यस्तो बच्चालाई च्यालेन्ज दिएर तपाईँले केही पनि पाउनुहुन्न। भोलि हाम्रो घरमा यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् बहिनी, एक्लै नबोल्नुहोस्, एक यहाँ मेरो कुरो सुन्नुहोस्।
होइन होइन, हामीले उहाँलाई च्यालेन्ज दिनुपर्ने आवश्यक पनि छैन।
तपाईँको हाम्रो परिवारमा हाम्रो अनुमति बिना मेरा बाउ हुन्, मेरा आमा हुन्, उनीहरूले डिप्रेसनको औषधि खाइरहेछन्। भोलि बौला मान्छेले जे पनि भन्न सक्छ बहिनी है। तपाईँलाई त सल्लाह दिएको, यस्तो सल्लाह तपाईँले पाउनुहुन्न थियो। भोलि तपाईँ कानुनको दायरामा जानुहुन्छ। मेरो परिवार हो, बुझ्नुभयो होइन? मेरो परिवार हो, ऊ मेरो, म बानीसोला बस्छु, उसको म साइन्टिफिक दिदी हो, बुझ्नुभयो बहिनी तपाईँले? ऊ कान्छी मेरो कान्छी बहिनी हो, ऊ अहिले मर्ने अवस्थामा छ। तपाईँ एउटा समाजसेवी मान्छे भएर किन अर्कालाई मर्न बाटोको तडपेर राख्नुहुन्छ?
होइन, हामीले
यो काम नगर्नुहोस् भने कुनै यहाँ सुन्नुहोस्, तपाईँले कुनै पत्रकार सम्मेलन गर्नु पर्दैन। मेरा बाउको अनुमति दिन मलाई चाहिन्छ, पहिलो अनुमति हामीले दिनुपर्छ। हाम्रा बाउ हामी मिडियामा ल्याउने कि नल्याउने त्यो हाम्रो अधिकारको कुरा हो बहिनी, तपाईँको अधिकार होइन। त्यहाँमाथि तपाईँले एक वचन नसोधिकन तपाईँ रामबहादुरको घर कहाँ, भक्तबहादुरको घर कहाँ, श्यामबहादुरको घर कहाँ भनेर सोधिरहने तपाईँको अधिकार छैन। पर्सनल लाइफ तपाईँको पनि छ, मेरो पनि छ। भोलि हिजोको दिन तपाईँको कतिजना सल्लाह परेको थियो, कतिजनासँग चाहिँ तपाईँले रथ छोडेर हिँड्नुभयो, तपाईँको कतिजना मान्छेको छोरछोरी फाल्दै हिँड्नुभयो होला, कतिवटा बिहेका तपाईँको डिभोर्स छुट्यो होला। त्यस्ता कुरा खोज्दै जाँदाखेरि चल्न पनि दाग हुन्छ बहिनी, हेर्नुहोस् है। त्यो भएर तपाईँ यो काम बिल्कुलै नगर्नुहोस्। तपाईँले भनिहालेँ, यो जे छ तपाईँले यसैलाई इन्डिङ गरिदिनुहोस् क्या, ताकि तपाईँ यसमा लफडा नपर्नुहोस्। यो लफडा पर्नु भनेको तपाईँलाई पनि अप्ठ्यारो पर्नु परेको हो है बहिनी। यहाँ सुन्नुहोस् है, कुनै पनि हालतमा मेरा बाउ हुन्, मैले अनुमति दिन्न, मेरो बाउ मिडियामा आउन् म चाहन्न क्या। किन राम्रो छैनन् उनीहरू, सभ्य छैनन् उनीहरू, बोल्न सक्दैनन् उनीहरू। भोलि एउटा बहिनी बिचरा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय जगतमा अहिले स्ट्रगल गरिरहेछ, भोलि यसको दिनलाई किन हो तेरो बाबा त यस्तो भनेर पछि कुनै पनि तपाईँ दुश्मनी हुनुहुन्न म मान्छु, तर दुश्मनीका हातमा त्यस्तो कमजोरी शब्दहरू नपुगुन् म यो चाहन्छु बहिनी। कुनै पनि हालतमा त्यो भिडियो हाल्ने काम नगर्नुहोस्। हाल्नुभयो भने तपाईँको विरुद्धमा हामी सबै छौँ है बहिनी। फेरि मेरा बाबु हुन्, म मेरो मिडियामा कुनै पनि हालतमा मेरा बाबुलाई म ल्याउन चाहन्न, बुझ्नुभयो नि त बहिनी।
ए ल
हाम्रो झुक्याउन चाहनुहुन्न, अनुमति बिना ल्याउनु भयो भने तपाईँले त्यो कारवाही भोग्नुहुन्छ बहिनी। हेर्नुहोस् है, भोलि मेरो बहिनी मऱ्यो भनेदेखि सबैभन्दा पहिलो पोइन्ट त पहिलो तपाईँ हुनुहुन्छ नि है बहिनी। ल।
ए
हेलो हजुर, नमस्ते।
हेलो
हजुर
नमस्कार।
हजुर, गंगा लामा बोल्दै हुनुहुन्छ?
हजुर हो।
ए, कता हुनुहुन्छ त्यसो? हजुर,
ए अहिले म त यता बाहिरतिर त भन्नु न।
तपाईँलाई एउटा सानो सल्लाह गर्नुपर्ने थियो, त्यसैले फोन गरेको थिएँ मैले।
ए हजुर भन्नुहोस् न, के थियो होला?
तपाईँ हिजो हाम्रो सावित्रीजीको घरमा जानुभएको थियो?
हजुर हो।
ए, अब उसको पर्सनल लाइफको बारेमा तपाईँले त्यसरी खोजखबर नगरेर त्यो भिडियो अपलोड नगर्नुहोस् भन्ने खालको कुरो आएछ होइन। तपाईँले कसैको अनुमति बिना त्यसरी घरमा नजानुहोस् है। गएर पनि उसको के छ, उसको पर्सनल लाइफ, हिजोको दिनमा तपाईँको घर कस्तो छ, तपाईँले आफ्नो लाइफ कसरी बिताउनु भएको छ, उहाँको पनि आफ्नो स्ट्रगल होला, आफ्नो स्ट्रगलको समय होला, परिवारसँग राम्रो होला नराम्रो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँले कुनै पनि हालतमा त्यो भिडियो के अरे युट्युबमा अपलोड नगर्नुहोस् है।
को बोल्नु भयो तपाईँ चाहिँ?
म उसको दिदी हो बोलेको, उसको दिदी हो। हाम्रो म यता भाइ त काठमाडौँ बानेश्वरतिर छु होइन, म उसको दिदी हो।
हजुर हजुर।
अनि सावित्रा मसँग रोएर चाहिँ मेरो यस्तो यस्तो गरिरहेको रहेछ, किन मेरो विरुद्धमा बोलिरहेछ ऊ भनेको को हो?
विरुद्धमा बोल्ने कुरै हुँदैन सिस्टर होइन, विरुद्धमा बोल्ने कुरै हुँदैन। ऊ एउटा पब्लिक फिगर जस्तै हो, किनभने समाजको लागि हिँडिराखेको मान्छे होइन, पब्लिक फिगरको हो सपोर्ट सब होइन, होइन यस्तो हामीले नराम्रो कुरा बनाएर लगाउने कुरै हुँदैन।
हो हो हो, एक्ज्याक्टली, हजुर हजुर, त्यही हो, त्यही त। तपाईँ हामीले सपोर्ट गर्नुपर्छ सकेसम्म उसको नराम्रो कुरालाई। तपाईँ पनि नारी हो, ऊ पनि नारी हो, सुन्नुहोस् हजुर।
अब आमा बुवाले जे भन्नुभएको छ त्यो त हामीले लगाउन पाइन्छ नि त, जस्तो कुनै पनि पब्लिक फिगरको होइन।
होइन होइन, तपाईँलाई त्यो यस्तो हुन्छ, त्यो तपाईँको कसैको अनुमति यस्तो हुन्छ, कसैको अनुमति बिना मेरा बा हुन्, मेरा आमा हुन्, आमा मेरो आमा डिप्रेसनको औषधि खानुहुन्छ होइन, उहाँले जे पनि भन्नुहुन्छ होइन। भोलि बाहिर आएपछि साबित्रीसुवेदीको आमा बाउलाई, सामाजिक सुवेदीको आमाले यसो भने, साबित्री सुवेदीको आमा रोही भन्दा भन्दा त तपाईँलाई त रमाइलो लाग्ला, तर हाम्रो त घरभित्रको बेइज्जत हुन्छ नि त।
होइन, हामीले रमाइलो लाग्नुपर्ने के छ र सिस्टर? किन हामी रमाउनु पर्ने किन र?
हो, त्यही भएर तपाईँले कुनै पनि हालतमा त्यो मेरो आमा हो, डिप्रेसन, यहाँ सुन्नु, त्यहाँ सुन्नुहोस्, डिप्रेसन
उहाँले राम्रो भन्यो भने हामीले राम्रै हालिदिने हो, नराम्रो भन्यो भनेदेखि नराम्रै हालिदिने हो नि हामीले त।
तपाईँको कुनै पनि अधिकार छैन नि त। मेरो घरको बेइज्जत गर्नु तपाईँलाई कसले दियो त अधिकार? तपाईँलाई कसले दियो?
होइन जस्तो
होइन, त्यो झुक्क्याएर तपाईँले चाहिँ मिडियामा आउँछ भन्ने कुरो पनि थाहा छैन। डिप्रेसनको औषधि खाइरहेको छ आमाले, हाम्रो आमाले खाइरहेको छ। हामी नै हाम्रो बाबाले मिडियामा आउनु दिँदैन। तपाईँ को हाम्रो मिडियामा हाम्रो आमालाई कसैले पनि तपाईँलाई विरोध गरेको छैन नि त। तपाईँलाई बोल्नु भनेर कसैले अधिकार दिएको छैन कुनै पनि हालतमा।
होइन होइन
यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला। कुनै पनि हालतमा भिडियो अपलोड गर्नुभएको 15 मिनटभित्रमा तपाईँ हामी रिपोर्ट गर्छौँ। ऊ मेरो आमा हो, उसले डिप्रेसनको औषधि खाइरहेको छ, बुझ्नुहुन्छ
ए होइन होइन, त्यो होइन, तपाईँले त्यस्तो गर्नुहुन्छ भने गर्नुहोस्, त्यो प्रब्लमको कुरो भएन होइन। अनि हामीले भिडियो अपलोड गर्ने नगर्ने तपाईँले भनेको भरमा हुने कुरो होइन। तपाईँले भिडियो अपलोड गर्नुभन्दा अपलोड गर्ने, नगर्नु भन्दा नगर्ने भन्ने कुरो होइन होइन।
होइन? तपाईँलाई यो चाहिँ रिक्वेस्ट हो है, भोलि किन यस्तो भयो तपाईँ कुरा गर्नुहुन्छ ल हुन्छ।
हेलो
यहाँ सुन्नुहोस् त,
हजुर भन्नुहोस् न।
म पनि मिडियाकर्मी नै हो है।
हजुर हजुर।
तपाईँलाई मैले चिन्दछु राम्रोसँग।
हजुर हजुर,
अलिकति कुरा के गर्न खोजेको भने
को बोल्नुभयो हजुर चाहिँ?
म मिडियाकर्मी नै हो। म यहाँ
नाम होला नि त।
मेरो रमेश हो।
कुन कुन मिडियाबाट हो?
मेरो मिडिया छ एउटा सम्मान भन्ने, सम्मान भन्ने मेरो मिडिया छ एउटा।
हजुर हजुर भन्नुहोस्।
कुरा के हो भने अब तपाईँको पनि व्यक्तिगत लाइफ छ होइन। भोलि पर्सि तपाईँको व्यक्तिगत लाइफको बारेमा कसैले चाहिँ रिपोर्टिङ गरेर हाल्थ्यो भने तपाईँको व्यक्तिगत लाइफको बारेमा बाहिर आएर नराम्रो कुरा कुनै आयो भने भनौँ राम्रो नराम्रो जे भयो भने तपाईँको घरमा गएर खोजतलासी गरेर गर्नु राम्रो होइन नै होइन। त्यो अधिकार चाहिँ छैन नै। कसैलाई सोधिदिनुपर्छ, एउटा अनुमति लिनुपर्छ। भोलि पर्सि तपाईँले अब एउटा ढङ्गले म सँगै बस्छु भन्नु आएर त फेरि सँगै बस्छु उसँगै बस्छु भनेर त्यसरी चाहिँ झुक्क्याएर गएर चाहिँ बाबाआमाको खोजतास गरेर तपाईँलाई मुद्दा हाल्थ्यो भने पनि
मैले भनेकै छैन, कहाँ भनेको छ र मैले सँगै बस्छु भनेर।
सबै भनेको छ अरे, सबै कुरा भनेको छ अरे, त्यहाँ आइसक्यो खबर होइन। भोलि फेरि तपाईँलाई त्यो अनुसारले झुक्क्याएर गएर त्यसरी गरेर चाहिँ ल्याएर हालिदिएको भनेर
गर्नुपर्ने केही पनि छैन होइन। म त्यहाँ कामको सिलसिलाले त्यही ठाउँमा पुगेको हुँदाखेरि, त्यही लोकेसनमा हुँदाखेरि म गएर मात्रै हो।
होइन होइन। यसो तपाईँ कामको सिलसिला भन्दा नि डाइरेक्ट तपाईँ उहीँ जानुभएको अरे, सोध्दै जानुभएको थियो अरे होइन।
त्यो मैले
तर एउटा कुरो के हो भने त्यो भिडियो बाहिर आउने बित्तिकै तपाईँको पनि व्यक्तिगत लाइफ छ होइन। जे भए तापनि एउटा रिस्की लाइफ हो यो पनि हाम्रो होइन। मलाई पनि थाहा छ, म पनि त्यही क्षेत्रमा काम गर्ने मान्छे हुँ। तर त्यसरी भयो भने तपाईँको व्यक्तिगत लाइफ पनि गाह्रो हुनसक्छ होइन। किनभने तपाईँको भोलि पर्सि आफ्नो लाइफ पनि त हुन्छ नि। अर्काको घर घरमा गएर त्यसरी गरेर चाहिँ तपाईँले चाहिँ झुक्क्याएर गएर के अरे नाम मेरो चाहिँ म सँगै बस्छु, म सँगै सुत्छु, सँगै खान्छु भनेर एउटा चाहिँ त्यसरी
त्यो कसले भन्यो, त्यो भन्ने मान्छे मेरो अगाडि ल्याउनुहोस् न त। त्यो त प्रत्यक्ष कुराकानी गर्दा भइहाल्यो नि। मैले कहिले पनि गएर त्यहाँनिर ल म सँगै बस्छु, सँगै खान्छु, सँगै सुत्छु भन्ने मान्छे को रहेछ अगाडि लिएर आउनुहोस् ल।
होइन। त्यो सबै के अरे त्यहाँ आइसकेको खबर आइसकेको छ, तपाईँ सँगै बस्छु भन्नुभएको छ अरे होइन।
अनि खबर आएर मात्रै भएन नि त, खबर यथार्थ हुनु पऱ्यो नि त सर। खबर त जे बनाउँदाखेरि पनि भयो, भन्ने मान्छे अगाडि ल्याउनुहोस् न त।
होइन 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 सबै
त्यो अगाडि ल्यायो भने त प्रत्यक्ष कुराकानी गरौँला नि, बरु क्यामेराकै अगाडि कुरा गरौँला। ल मैले कति बेला भनेछु, के भनेछु, त्यो भन्ने कुरा के हो? पर्सनल लाइफ हुन्छ आफ्नो, अनि ऊ भनेको पब्लिक फिगर जस्तो मान्छे हो होइन। पब्लिक फिगरको जसको पनि पर्सनल लाइफको पनि कुराकानी गरिदिनु राखेको हुन्छ।
यस्तो कुरा के हो भने तर अनुमति हुनुपर्छ होइन। अनुमति बिना गएर तपाईँले त्यसो गरेर त्यहाँबाट ढङ्गले के हो भने झुक्क्याएर गएर सँगै बस्छु भन्नुभएको छ अरे, त्यहाँ सुन्ने मान्छेहरू छन्,
त्यो झुक्क्याएको भन्ने वर्ड युज गर्दै नगर्नुहोस् सर, एउटा कुरा होइन। सुरुमा मैले तपाईँलाई
सँगै बस्छु भन्नुभएको छ, तपाईँले सँगै बस्छु भन्नुभएको छ अरे होइन।
त्यो मान्छे लिएर आउनुहोस् न त, ल त्यो मान्छे लिएर आउनुहोस्, म तिमीसँग कुरा गर्छु।
होइन, उसकै सानीमाले भनिसकेका छन् होइन, सँगै बस्छु भन्नुभएको छ अरे, सँगै खान्छु भन्नुभएको छ अरे, सबै कुरा भन्नुभएको छ अरे।
मैले उहाँको बाउ र आमालाई भेटेर आएको हो, त्यहाँनिर अरू कुनै मान्छेसँग मैले कुराकानी नै गरेकै छैन।
तपाईँ
अनि कसरी को मान्छेले भन्यो त सँगै बस्छु भनेर झुक्क्याएर ल्यायो भन्ने चाहिँ मान्छे को आयो त? मैले भेटेको भनेको उहाँको बुवा र आमालाई मात्रै।
त्यहाँ तपाईँ सुन्ने मान्छे धेरै छन् होइन, सबै सुन्ने मान्छे धेरै छन् त्यहाँ होइन। त्यसरी तपाईँले चाहिँ उसको जस्तो जे भए
अब मान्छे कोही आएकै थिएन, कहाँबाट सुने त सर त्यो? तपाईँ एउटा मिडियाकर्मी भएपछि ल बुझ्नुहोस् न त त्यो कुरा। मान्छे कोही पनि छैन त्यहाँ, बुवा र आमालाई मैले भेटेर त्यो पनि 10 मिनट कुराकानी गरेर म निक्लेको हो त्यहाँबाट। को मान्छेले सुन्यो त? ल सुन्ने मान्छे चाहिँ को छ त्यस्तो?
त्यहाँ यस्तो यस्तो यहाँ सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो के हो भने त्यहाँ नसुने पनि जे भए तापनि त्यहाँ भन्ने कुरा भइहाल्छ होइन।
हुँदैन त त्यो कुरा।
किनकि तपाईँले बुवा आमाले अरूलाई भन्दैन नि त, कस्तो कुरा गर्नुभएको छ?
कस्तो बुवा आमाले भन्छन् भने?
उसकै बुवा आमाले त भन्न सक्छन् नि होइन। तपाईँले के भन्
बुवा आमाले मसँगै बस्छु भनेर भन्नुभयो अरे।
जस्तो तपाईँ के अरे तपाईँले चाहिँ सँगै बस्छु भन्नुभएको छ, उसकै बुवा आमाले भनेको कुरा हो यो।
ल आउनुहोस् तपाईँ पनि मिडियाकर्मी हुनुहुँदो रहेछ, यो धर्म एउटा आफ्नो मिडियाकर्मीको धर्म पनि हो, यथार्थ कुरा पत्ता लगाउने। ल आउनुहोस्, तपाईँ पनि आउनुहोस्, हामी पनि त्यहाँनिर जान्छौँ। मैले हिजो बोलेको हो कि होइन त्यो कुरा आमाकै बाबुआमाकै अगाडि आएर बसेर कुराकानी गरौँ। ल आउनुहोस्,
यहाँ सुन्नु, एउटा कुरो यहाँ सुन्नुहोस् है।
भन्नुहोस्।
एउटा कुरो के हो भने तपाईँले त्यो भिडियो बाहिर हाल्नुभयो भने तपाईँले अनुमति बिना चाहिँ गएर त्यस्तो ढङ्गले कुरा गरेर तपाईँले बाहिर भिडियो हाल्नुभयो भने तपाईँलाई पनि एउटा ढङ्गले मुद्दा हाल्यो भने तपाईँलाई पनि लाग्छ मजाले होइन। किनकि तपाईँले आफ्नो व्यक्तिगत रिस्क लिएर त्यो काम नगर्नुहोस् होइन।
ए
भोलि पर्सि अनुमति बिना गएर अर्काको बाबाआमाको बारेमा खोजतलासी गरेर डिप्रेसन भएका बाबाआमाको बारेमा त्यो अनुसारले गरेर काम गरेर बाहिर ल्याउनु भयो भने तपाईँले व्यक्तिगत लाइफमा चाहिँ धरा पराएर त्यो काम नगर्नुहोस्, किनकि खतरा हुनसक्छ होइन।
किन यो भिडियो हाल्दा मलाई के मेरो लाइफमा चाहिँ के खतरा हुन्छ सर?
तपाईँको घरमा भोलि पर्सि यस्तो के खतरा हुनसक्छ भने मेरो विचारमा तपाईँले अनुमति बिना त्यहाँबाट भएन डिप्रेसन भएका बाबाआमाको बारेमा त्यहाँबाट भएन तपाईँले चाहिँ म सँगै बस्नु भन्नुभएको छ अरे, सँगै खान्छु भन्नुभएको छ अरे, सँगै सुत्छु भन्नुभएको छ अरे, हो
त्यो सँगै बस्छु खान्छु भन्ने वर्ड युज गर्दै नगर्नुहोस्। मैले तपाईँलाई पटक पटक भनिरहेको छु।
होइन त्यो कुरा गर्नुभएको छ अरे,
हो भनेदेखि तपाईँ आउनुहोस्, त्यहाँनिर कुन बेला बोलेको रहेछु मैले र कोसँग बोलेको रहेछु, त्यहीँ बसेर त्यहाँको समाज, त्यहाँको मान्छे, त्यहाँको सबैजनासँग बसेर कुराकानी गरौँ।
त्यो त त्यो
त्यो कुरा पनि बाहिर निकाल्दा केही फरक पर्दैन। त्योभन्दा अरू केही छ भने भन्नुहोस्, अरू केही छ त्योभन्दा अरू?
होइन। अरू केही छ भन्दा पनि तपाईँ सँगै बस्नु उसकै बाबाआमाले भनेपछि सिद्धिएन, उसकै बाबाआमाले तपाईँले भन्नुभएको छ अरे त
ल आउनुहोस् न त, ल त्यसो भएदेखि आउनुहोस्, ल तपाईँहरू आउनुहोस्, कतिजना आउनुहुन्छ, अनि म पनि आउँछु, अरू पनि मिडियाहरू बोलाउँ। ल मैले त्यसरी झुक्क्याएर इन्टरभ्यू ल्याएर रहेछ भने त्यहीँ बसेर कुराकानी गरौँ, बुवा आमाकै अगाडि बसेर कुराकानी गरौँ, यो कुरा क्लियर गरौँ। ल आउनुहोस्।
त्यसको लागि केही समस्या भएन होइन। तर तपाईँको पनि जिन्दगी छ होइन, तपाईँको भोलि पर्सि तपाईँको घरमा गएर मैले एउटा किसिमको नराम्रो कुरा लिएर हालिदिएँ भने तपाईँ के गर्नुहुन्छ?
जानुहोस्, मेरो घरमा पनि जानुहोस्, कहाँ हो के हो पत्ता लगाउनुहोस्, म कसरी बसिराखेको छु, के गरिराखेको छु। तपाईँहरूले यदि खोज्न चाहनुहुन्छ, तपाईँ जान चाहनुहुन्छ भने जानुभयो हुन्छ। मलाई त त्यो लुकाउनु पर्ने केही पनि छैन। मेरो बाउले जे बोल्छन् त्यो हालिदिँदा हुन्छ, मलाई त प्रब्लम छैन। मेरो बाबुआमाले मेरो बारेमा जे बोल्नुहुन्छ त्यो गएर, तर रियल बाइट हुनु पऱ्यो, मुखले बनाएको हुनु भएन। उनीहरूले बोलेको वर्ड तपाईँले लगाउँदा हुन्छ, प्रब्लमै छैन मलाई।
अनि तपाईँले अरू राम्रो राम्रो काम पनि हाल्न सक्नुहुन्छ, त्यसरी मान्छेको बारेमा नराम्रो किन हाल्नु पर्यो? तपाईँले समाजसेवा गर्ने हो भने धेरै त्यस्ता काम पनि छन्।
होइन, नराम्रो हो।
एउटा व्यक्तिगत लाइफको मान्छे होइन, एउटा के भने समाजसेवी हो होइन, समाजसेवी हो होइन, घर आफ्नो मेरो पनि घरमा केही छन् होइन, त्यस्तो समस्या हुन्छन् होइन। तर के हो भने अब तपाईँले त्यो बाहिर लगेर हाल्दाखेरि भोलि पर्सि जिन्दगीमा सबैलाई चाहिँ यही समाजमा टिक्नुपर्छ, म नि यही समाजमै बस्ने हो, यही समाजमै काम गर्ने हो। अनि तपाईँले त्यो ढङ्गले जानुभयो भने अनि एउटा ढङ्गले आफूलाई पनि समस्या हुन्छ कि अरू हरेक काम छन् यहाँ त समाजमा, कस्ता कस्ता काम छन् यहाँ तपाईँको चाहिँ हरेक चाहिँ यहाँ दलाल छन्, भ्रष्टाचारी छन्, तपाईँको चाहिँ बलात्कारी छन्, दुनियाँ छन्, त्यो जानुहोस् न। एउटा व्यक्तिगत मान्छे सामान्य मान्छेको बारेमा किन तपाईँ पतन बनाउनुहुन्छ बेकारमा?
होइन, त्यो यस्तो हो सर, हो त्यो हाम्रो त्यो तपाईँले हाम्रो सर्च गरेर हेर्नुहोस्, तपाईँले हाम्रो भिडियोहरू कस्तो कस्तो गइरहेको छ त्यो तपाईँले देखिराख्नुहुन्छ, कसरी काम गरिरहेको छ, के गरिरहेको छ भनेर होइन।
उसलाई पतन बनाउने काम किन गर्ने तपाईँले?
र अर्को कुरो भनेको एउटै सेक्टरलाई मात्रै समातिराख्नुपर्छ भन्ने पनि हुँदैन। हामीले जुनसुकै कुरामा पनि गर्दैन
होइन, एउटा तपाईँ पनि नारी हो है, ऊ पनि नारी हो होइन, ऊ पनि समाजको लागि केही गर्दैछिन् होइन, समाजको लागि केही गर्दैछिन् भने तपाईँले झ्याट्ट गर्दै उसको घरमा गएर चाहिँ उसको नराम्रो काम यदि भनौँ न, घरमा आफन्त के के हुन्छ अनि उसलाई पतन बनाउने काम चाहिँ किन गर्ने तपाईँ?
होइन, हामीले उहाँलाई नराम्रो बोल्नुहोस् भनेर भन्ने कुरो हुँदैन नि त सर।
नारी होइन तपाईँ?
एउटा कुरा याद गर्नुहोस्, मिडियाकर्मीले कसैलाई पनि दबाब दिएर अथवा फकाएर फुल्याएर केही ल तपाईँले चाहिँ उसको बारेमा यस्तो भन्नुहोस् भन्ने हुन्छ? तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँले कसैलाई त्यसरी दबाब दिएर अथवा फकाएर ल उहाँको बारेमा यसरी नराम्रो बोल्नुहोस् भनेर कहिले भन्नुभएको छ?
तपाईँले त घरमा गएर तपाईँले भनिसकेको छ, उसको बाबाले भनिसकेको छ, तपाईँले त म सँगै बस्छु भन्नुभएको छ अरे, सँगै सुत्छु भन्नुभएको छ अरे, त्यस्तो ढङ्गले कुरा गरेर त्यसरी हाल्न पाइँदैन।
होइन। अब अहिले भर्खर दिदीले भन्नुभयो, अहिले भर्खर दिदीले भन्नुभयो भनेर भन्नुभयो, अहिले फेरि बाबुआमाले भनेर भन्नुभयो। तपाईँको कुरा नै बाजिएको छ सर। तपाईँले यो यसको बारेमा केही भन्न चाहनु पनि छैन होइन।
बाध्यको होइन, बाबुआमा भने मतलब के हो भने उसको दिदीले चाहिँ भनेको भन्न चाहिँ होइन, तर दिदीले बाबुआमाले दिदीलाई भन्न सक्दैन नि त भनेर कस्तो कुरा गर्नुभयो?
ल त्यसो भए आउनुहोस् न त, यो कुरा क्लियर गरौँ। अरू पनि मिडियाहरू बोलाउँ, मिडियाहरू यता पनि स्थानीयहरू पनि टन्नै छन्, उतातिर पनि छन्, सबैतिर बोलाउँ। त्यस पछाडि मैले झुटो बोलेर उहाँहरूलाई बोल्न लगाएको रहेछु भने मलाई रिसेन्टली त्यहीँ कारवाही गर्नुहोस्। ल आउनुहोस्, म त्यहीँनिर जान्छु, तपाईँहरू पनि आउनुहोस्, अरू मिडियाहरू पनि लिएर आउनुहोस्, म पनि बोलाउँछु मिडियाहरू। अनि मैले बाबुआमाको अगाडि बाबुआमाले ल यसले मलाई यसरी यसरी झुक्काएर बोलेको है भन्ने
तर एउटा कुरो सुन्नुहोस्, एउटा कुरो के हो भने तपाईँले त्यहाँ गएर झुक्क्याएर चाहिँ मसँगै बस्छु मसँगै खान्छु भनेर बाबाआमालाई फकाएर चाहिँ नराम्रो कुरा हो त्यो भनेर आउनु भएको छ भने त्यो भिडियो अहिले नहाल्नुहोस् है, विवादमा हुँदा हुँदै तपाईँले त्यो भिडियो हालेर फेरि तपाईँ आफै विवादमा परेर चाहिँ बाहिर आउने काम नगर्नुहोस्।
हो, यो कुरा बोलेको रहेछ भने
चित्त हेर्नु पऱ्यो के कसो हो, बाबासँग बुझ्नु पऱ्यो, सबै कुरा भएपछि मात्रै हाल्नुहोस्, किनकि अनुमति छोरीको पनि चाहिन्छ है, छोरीको पनि चाहिन्छ। मैले यसो गर्छु भने एउटा पब्लिक छोरीको झुक्क्याएर त जानु पाएन। म साबित्रीजी म तपाईँको बुवा आमाको चाहिँ बारेमा इन्टरभ्यू लिन जाँदैछु भन्न पाइन्छ, त्यो भन्नु पर्छ नि तपाईँले एक भन्नु होइन र?
त्यस्तो त्यो उहाँलाई सोधी सोधी जानुपर्ने भन्ने कुरो चाहिँ हुँदैन कुनै पनि पब्लिक फिगर।
एउटा पब्लिक मान्छे हो, ऊ पब्लिक हो, एउटा समाजसेवी हो मान्छे, उसलाई झुक्याएर जानुपर्ने कारण तपाईँको केही छैन नि त, उसलाई सोध्न सक्नुहुन्छ नि त।
दिपाश्रीको घरमा पनि म पुगेको छु, मदन कृष्णको घरमा पनि म पुगेको छु, कसलाई सोधेर जानु पर्यो त्यहाँनिर? त्यहाँनिर गएर अरूलाई तपाईँको घरमा जाँदैछु भनेर त भन्नु हुँदैन।
होइन, मदन कृष्ण श्रेष्ठलाई तपाईँ सोध्न सक्नुहुन्छ क्या, दाइ तपाईँको घरमा म जाँदैछु आज, तपाईँको बुवा आमालाई भेटेछु होला, उसको बुवा आमाको के होला कसो होला, आफ्नो व्यक्तिगत रूपमा लाइफमा घर परिवारको त व्यक्तिगत लाइफ हो नि यार, सोध्नु त पर्छ नि एउटा ढङ्गले।
होइन, त्यो व्यक्तिगत लाइफ र के अरे अर्को आफ्नो कामको लाइफ भनेको आफ्नो ठाउँमा हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
होइन, जान पाइन्छ, मलाई थाहा छ मेरो घरमा जान पाउनुहुन्छ, सबै कुरा हुन्छ, तर तपाईँले झुक्क्याएर जानु भएको छ क्या, झुक्क्याएर जानुभएको छ एउटा कुरो, तपाईँ सँगै बस्छु भन्नुभएको छ अरे,
तर हो, अनि झुक्क्याएर कसरी भन्ने त? झुक्क्याएर कसरी भन्ने? ल तपाईँ आफै भन्नुहोस्, गएर बुवा आमाले जे बोल्नुभयो मैले त्यो बाइक लिएर आएको, तपाईँले झुक्क्याएर कसरी भन्नुहुन्छ त्यसलाई?
सँगै बस्छु भन्नुभएको छ अरे, सँगै गर्छु भन्नुभएको छ अरे, सबै कुरा भएको छ अरे, आइसकेको छ, बुवा आमाकैबाट आएको छ होइन।
यो कुरा एकदमै गलत बोल्दै हुनुहुन्छ सर। यसरी गलत कुरा बोलेर मलाई तपाईँले कुनै पनि किसिमको थ्रेटन अथवा केही दिन नखोजे हुन्छ होइन। तपाईँले यो
तपाईँलाई थ्रेटन दिन खोजेकै होइन, मैले भन्ने खोजेको के हो भने एउटा ढङ्गले तपाईँले झुक्क्याएर जानुभएको छ अरे, अनि तपाईँले चाहिँ मसँगै बस्छु भन्नुभएको छ अरे, सबै कुरा त्यसरी मान्छेलाई चाहिँ के हो भने होइन सँगै बस्ने मान्छेलाई त एउटा ढङ्गले मसँग बस्ने साथीलाई त मेरो आमाले सबै भन्छ नि त।
हो यता सुन्नु, अरेको कुरा नगर्नु सर। तपाईँ मिडियाकर्मी भएपछि वास्तविकता के हो त्यो बुझेर मात्रै कुरा गर्नुहोस् होइन, अरेको कुरा गर्दै नगर्नुहोस्। यदि मैले उहाँहरूलाई झुक्क्याएर त्यस्तो कुनै त्यो तपाईँले अहिले जुन भनिराख्नु भएको छ नि यो वर्ड बोलेको रहेछ भने ल आउनुहोस् त्यहीँनिर बाबुआमाकै अगाडि बसेर कुराकानी गरौँ, क्यामेरा राखेर अगाडि आउनु।
त्यही त मैले भने नि सत्य तथ्य नबुझिकन नहाल्नुहोस्, त्यसो हामी आउँछौँ, उ गर्छौँ, सबै कुरा गर्छौँ होइन, किनकि वास्तविकता एउटा मान्छेको लाइफ हुन्छ होइन, लाइफमा तपाईँले चाहिँ नराम्रो कुरा राम्रो कुरा आफ्नो ठाउँमा छ होइन, तर के हो भने तपाईँले चाहिँ यसरी चाहिँ मसँगै बस्छु खान्छु हिँड्छु सबै भन्नुभएको छ, त्यसरी चाहिँ मान्छेले त्यो ठिक छ, म त्यो के कसो बुझ्नु पऱ्यो नि त, बुझ्नु त पऱ्यो नि, बुझ्नु पऱ्यो परेन
त्यो भनेकै छैन यो वर्ड सर। मैले तपाईँलाई धेरैपल्ट रिक्वेस्ट गरिसकेँ यो वर्ड निकाल्दै ननिकाल्नुहोस्, किनभने यो वर्ड मैले बोलेकै छैन त्यहाँनिर। त्यो बाबुआमासँग
होइन। तपाईँले त भन्नुभयो त थाहा भए त मैले बाबामाले भन्नु परेन भनेको, बाबामालाई मैले भेटाएन, उसको बाबामालाई म पनि रिपोर्ट गर्ने मान्छे नै हो यार, म पनि जान्छु त उहाँ त्यहाँ के रहेछ पनि बुझ्छु नि त एउटा ढङ्गले।
त्यही त, त्यो सिधै
म कसैको पक्ष होइन, म निष्पक्ष पनि होइन क्या। उनले भनेको जस्तै के हो भने म तपाईँको पक्ष होइन, म एउटा सबैको पक्ष मान्छे होइन, तर एउटा व्यक्तिगत लाइफ हुन्छ सबैको। तर तपाईँले त्यसरी चाहिँ भोलि पर्सि तपाईँलाई अप्ठ्यारो पर्छ भन्ने चाहिँ कसरी हो भने तपाईँले आफै सँगै बस्छु, सँगै खान्छु, म सँगै सुत्छु भनेर चाहिँ त्यसरी रिपोर्टिङ गर्नुभयो भने त्यो चाहिँ तपाईँको लागि मुद्दा लान्छ क्या।
त्यो भनेको छैन होइन,
एउटा कुरो के हो भने तपाईँ म एउटै ठाउँमा काम गर्ने बुझ्नुहोस् न, तपाईँ म एउटै ठाउँमा काम गर्ने मान्छे हो।
हो हो
भोलि पर्सि म सँगै बस्छु सँगै खान्छु भनेर यदि तपाईँले भनेको भने बाबाले स्वीकार्यो भने त तपाईँलाई पर्दैन फेरि गाह्रो भन्ला नि भोलि पर्सि होला नहोला, त्यो त फाइनल गरेर हाल्नुहोस् नि त भन्नु अझै।
होइन, त्यो बोलेको त प्रुफ हुनु पऱ्यो नि त होइन? मैले त्यो बोलेको
होइन, बोलेको त रेकर्डिङ त बाबाले बोलेको त रेकर्डिङ त गर्नु भएन होला होइन। भोलि पर्सि बोलेको नानीले भनेको अनि हामीले त्यो भन्नु भने तपाईँ के गर्नुहुन्छ त?
ए होइन, त्यो त अब त्यो बनाएर लगाउने हो भने त हामी पनि त्यसको भोलि फेरि छानबिन गर्छौँ नि त। किन कसैले बनाएर बनावटी ल मलाई
ए अब बनाएर नबनाउने भन्ने कुरा होइन कि अब उनीहरूले त्यही कुरा भनेको हुनाले त यहाँ गाह्रो भनेको त।
ब्लेम लगाउनको लागि।
मैले भनाउँछु के भने मैले तपाईँ रिपोर्टिङ गर्ने मान्छे एउटा चाहिँ भनौँ न आफ्नो टिभी खोल्नु भएको छ होइन, एउटा अनलाइन टिभी हुनुहुन्छ, म पनि त्यही क्षेत्रमा काम गर्ने मान्छे हो। त्यस हुनाले तपाईँलाई मैले सल्लाह दिएको होइन, एउटा ढङ्गले भोलि पर्सि म पनि तपाईँको व्यक्तिगत लाइफको बारेमा मैले खोजतलास गर्नुपर्ने हुनसक्छ, मेरो पनि तपाईँले गर्नुपर्ने हुनसक्छ, तर वास्तविकता पत्ता नलागिकन एउटा ढङ्गले आफूलाई अप्ठ्यारो पर्ने गरी त गर्नु भएन।
हो
हामी पत्रकार स्वतन्त्र हुनुपर्छ, कसैको दबाबमा कसैको चाहिँ उसमा गएर काम गर्ने त होइन, हो कि भन्नुहोस् न।
हो हो
दबाबमा परेर काम गर्दाखेरि आफूलाई अप्ठ्यारो पर्छ भने त तपाईँको भनौँ न स्वतन्त्र पत्रकारमाथि कसैले हस्तक्षेप गर्छ भने त्यो त हुँदैन। त्यसो हुनाले तपाईँलाई नै अप्ठ्यारो पर्ने गरी भोलि पर्सि भइदियो भने त तपाईँ बेकार चाहिँ समस्यामा किन पर्नुहुन्छ भन्न खोजेको मैले यो हो होइन।
हुँदैन। यो काम गर्दाखेरि मलाई अप्ठ्यारो चाहिँ केले गर्दाखेरि पर्ने ल भन्नुहोस् त।
मैले भन्न खोजेको के हो भने तपाईँलाई यदि जस्तो घरमा बुबा आमालाई फलाइ फकाइ फुलाइ अनि चाहिँ नि म चाहिँ के अरे सँगै बस्ने सँगै सुत्ने सँगै खाने एउटा रुम पार्टनर हो भन्ने किसिमको चाहिँ सबै कुरा भयो भने त्यो किसिमको कुरा बाहिर आयो भने तपाईँले व्यक्तिगत लाइफमा चाहिँ सँगै बस्छु भने त्यो किसिमको झुटो गरेर एउटा पत्रकारले गर्न पाउँदैन होइन। त्यसो हुनाले मैले भन्नु चाहिँ यता अप्ठ्यारो पर्न सक्छ, वास्तविकता के हो त्यो पत्ता लगाइसके मात्रै हालिदिनुहोस्। ऊ पनि एउटा समाजसेवी हो होइन, मैले उसलाई राम्रो तपाईँले नराम्रो भन्न खोजेको होइन होइन। एउटा ढङ्गले वास्तविकता पत्ता लगाएर पछि मात्रै हाल्नुहोस्। त्यो मैले हाल्ने मान्छे हो, मैले काम गर्ने मान्छे, तपाईँ त्यो मिडिया भोलिपर्सि भेटौँला, तपाईँले मलाई सहयोग गर्नुपर्छ, मैले तपाईँ सबै सहयोग गर्नुपर्छ है। त्यसो हुनाले त्यो कुरा फाइनल गरेपछि चाहिँ हाल्नुहोस्, त्यसको लागि म बरु आउँछु, कुरा गरौँला।
ए ल हुन्छ, आउनुहोस्, तपाईँहरू पनि आउनुहोस् होइन, को को आउनुहुन्छ, अनि त्यस पछाडि अरू मिडियाहरू पनि बोलाउँ।
हजुर
मैले त्यो कुरा बोलाएर रहेछ भने त्यहीँ अन the स्पोटै त्यहीँनिर कुराकानी गर्दाखेरि भइहाल्छ, क्यामेराकै अगाडि म फेस गर्छु, मलाई त्यसमा कुनै पनि प्रब्लम छैन। तर कसैले यो भिडियो हाल, यो भिडियो नहाल भनेर नहाल्ने कुरा हुँदैन। तपाईँले अघि पनि भनिसक्नुभयो, प्रेसको आफ्नै स्वतन्त्रता हुन्छ, स्वतन्त्रतामा रहेर हामीले काम गर्न पाउनुपर्छ। तर मैले कुनै पनि किसिमको गलत बोलेको रहेछु भने त्यहीँ अगाडि आएर म फेस गर्छु।
हौ, त्यसो भएर सुन्नुहोस् न, त्यो भएको हुनाले मैले भने नि तपाईँलाई होइन, तर व्यक्ति एउटा तपाईँले अघि भनेको जुन तपाईँलाई आरोप लागेको छ, जुन तपाईँले चाहिँ उहाँ गएर चाहिँ सँगै बस्ने सँगै खाने सँगै सुत्ने भन्नुभएको छ अरे, त्यो जहाँसम्म चाहिँ त्यो फाइनली हुँदैन होइन।
सावित्रीले मलाई पठाएको भने
अनि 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 त्यसो हुनाले
सावित्रीले मलाई घरमा पठाएको भनेको छ अरे।
अनि सावित्रीले पठाएको भन्नुभएको छ अरे होइन। त्यसो हुनाले चाहिँ त्यो कुरा के वास्तविक छ त्यो पत्ता लाउँ, अनि मात्रै तपाईँले चाहिँ त्यो अब सावित्रीले ल्याएर पठाएको सबै कुरा भनेर भनेको हुनाले के त वास्तविकता त्यो तपाईँलाई अप्ठ्यारो नपर्छ भन्नु है, फेरि अप्ठ्यारो तपाईँलाई पर्ला भोलि तपाईँलाई उता हाल्ला के गर्ला, मलाई हाल्ला भोलि तपाईँलाई हाल्ला, मैले सहयोग गर्नुपर्छ, मलाई हाल्ला तपाईँले सहयोग गर्नुपर्छ होइन। त्यसो हुनाले के हो वास्तविकता हामी आउँछौँ, बुझेर मात्रै गरौँ है त।